रहेका छौँ। केही समय अगाडि आएको हावाहुरीको कारणले गर्दाखेरि यस्तो अवस्थामा पुगेको छ। देखाइरहेका छौँ। यो गङ्गापुर चोकदेखि ठमेल हुँदै रत्नपार्क जाने लैनचौर हुँदै रत्नपार्क जाने बाटोमा हो यो। यस्तो भएको एनआइसी ब्याङ्कको आडमा गङ्गापुर आवास क्षेत्र सुधार समिति यहाँहरू हार्दिक स्वागत लेखेको छ। यहाँ हामी गेट पनि देखाइरहेका छौँ। यहाँ ठ्याक्कै एनआइसी एसिया ब्याङ्क छ यहाँनिर चोकमा। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र त्यहाँनिर एउटा स्कुटी पनि ढलेको छ। आज यद्यपि शनिबार भएको कारणले गर्दा मानवीय क्षति चाहिँ हुन सकेन, क्षति भएन। यो गङ्गापुर क्षेत्रदेखि रत्नपार्क जाने सडक खण्ड हो यो। यहाँ बन्दै गरेको भवन हो यो, 5 तले भवन। हामी निरन्तर देखाइरहेका छौँ तपाईँहरूलाई। भर्खरै हामीलाई जानकारी आएको छ भने यहाँ दुईजना मान्छेहरू घाइते भएका छन् भन्ने कुरो समाचार आइपुगेको छ। भने भर्खर डोजर पनि आएको छ बाटो पन्छ्याउनको लागि। आवाजावाज यतिखेर पूर्ण रूपमा ठप्प भएको देखिन्छ। हामी यहाँ यो बन्दै गरेको भवन हो यो दर्शकवृन्द, यो हामी देखाइरहेका छौँ तपाईँहरूलाई।
पछाडि अगाडिको पछाडि खाली।
देखाउन सक्छौँ हामी यहाँ।
मैले देखेँ नि, म लाइभ हेरेर
दाइ यो खास हावाहुरीको कारणले गर्दाखेरि यस्तो भएको हो।
हो भाइ हो।
यहाँ स्कुटर यस्तो अवस्थामा देख्न सक्छौँ हामी।
दाइ, यो स्कुटर अहिले निकाल्नु मिल्छ?
यस्तो अवस्थामा छ।
यो हजुर।
तपाईँको हो यो? ठिक छ, अहिले निकाल्नु, अहिले निकाल्नु होला नि त होइन?
यो चाल्नु पर्यो।
अहिले निकाल्छ र अहिले एकछिन अहिले निकाल्नु होला।
बन्द गर्नु मेरो यसो राखेको ड्याङ फर्किरहेको ढल्ने बच्यो।
मेरो चाहिँ यसो ताने जस्तो गर्नु एकचोटि। यो गङ्गापुर क्षेत्र हो। यो दुईजना मान्छे चाहिँ घाइते भएको अवस्था छ यतिखेर।
उताबाट सबै ठाउँबाट भिडियो खिच्छ के डोजेर आउँदैछ सबै गर्दैछ, भिडियो खिच्छ कि भिडियो खिचेर चाहिँ आउँदैन।
भने यहाँ बिचमा मोटरसाइकल पनि किचिएको छ। यहाँ मोटरसाइकल पनि एउटा मोटरसाइकल देखाएँ यहाँ भने तिनवटा मोटरसाइकल किचिएको छ। यो पाँच तले घर भत्किएर पाँच तले घरको सिसा बन्दै गरेको घर यसरी ढलेको छ।
यहीँको
यहाँ स्कुटी निकाल्ने तयारीमा देख्छौँ हामी। यो स्कुटी निकाल्दै गरेको अवस्था यतिखेर। आत्मज्ञान 50 सङ्घ केन्द्र अगाडि, ठिक अगाडि। यहाँ सुरक्षाकर्मीहरूले सुरक्षाको लागि सुरक्षाकर्मी र जनताको सुरक्षाको लागि यहाँ सटर बन्द गर्न लगाउनु भएको छ। निकै डेन्जर ठाउँ हो यतिखेर। यहाँ बिजुलीको तारहरू देख्न सक्छौँ हामी। मानिसहरूलाई सुरक्षित स्थानतर्फ पठाइएको छ। यतिखेर ठिक 6:30 बजेको छ। बोझा लगाएर बाटो पन्छाउने काम भइरहेको छ यतिखेर। यहाँ मानिसहरूलाई धकाइरहेको अवस्था छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई। पूर्ण रूपले
त्यो स्कुटी तपाईँको हो?